सम्पूर्णमा नमस्कार। म रञ्जित राउत, आइक्यू प्रशिक्षक। अब आज सदा झैँ आज पनि हामीले यो ट्रायङ्गल काउन्टिङको तिनवटा चित्र, जुन कि एउटै नेचरको चित्र, तर यसमा ट्रायङ्गलहरू कतिवटा छ भने काउन्टिङको लागि हामी यहाँ प्रस्तुत गरेको छौँ। र यसमा के हुन्छ, धेरैजसो विद्यार्थीहरूले फर्मुलाबाट गर्ने गर्छ र फर्मुलामा के हुन्छ, कहिलेकाहीँ यसमा पोइन्टमा आइदिन्छ, जसले गर्दाखेरि पोइन्टभन्दा अगाडि पनि लिने कि पछाडि पनि लिने यसको कन्फ्युजन हुने गर्छ। त्यसैले हामी आज के गर्न गइरहेको छौँ, बिना फर्मुलाको यसलाई कसरी सल्भ गर्न सकिन्छ, यसमा कतिवटा ट्रायङ्गल छ काउन्ट गर्न त काउन्टै गऱ्यो भने त गाह्रो हुन्छ। त्यसैले अब हामीले आइक्यू ट्रिकबाट यसलाई कसरी सल्भ गर्ने यसलाई ध्यान दिनु त। जस्तै कि यो चाहिँ एउटा म गर्छु, अर्को पनि गर्छु, थर्ड हजुरले कमेन्ट गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नु त, सक्नुहुन्छ भने पहिला भिडियोलाई रोक्नुहोस् अनि सल्भ गर्नुहोस्, सकेन भने हेर्नु होला। ल, आइक्यू ट्रिकमा हेर्नु पर्दाखेरि जस्तै सबभन्दा पहिला यसको बेसहरू हेर्नुपर्छ। कतिवटा बेस छ हेर्नु त, 1 2 3 1 2 3 1 2 3। तिनटै साइडमा ट्रायङ्गलको तिनटै साइडमा यदि इक्वल बेस छ भने हामीले त्यो बेसमा भएको नम्बरलाई यहाँ लेख्ने 1 2 3। अब यो लेखिसकेपछि यो जस्ताको त्यस्तै 1 सार्ने र यहाँबाट आएर यो प्लस गर्ने, 1मा 2 प्लस गर्दा कति हुन्छ 3, फेरि यो 3मा यो 3 प्लस गर्दा कति आउँछ हुन्छ 6। अब यसपछि के गर्ने, यसलाई 8 गर्ने, 8 गर्दाखेरि 6 3 10 भयो प्लस। अब यो 10 भइसकेपछि एकचोटि 8 भइसकेपछि यसलाई माथितर्फ लाने, पहिलोलाई क्यान्सल नलेख्ने, दोस्रोलाई एस, तेस्रोलाई क्यान्सल। जुन जुन यस लागेको छ त्यसलाई काउन्ट गर्ने, जोड्ने। भन्नुको अर्थ 10मा यो के जोड्नु पर्यो, यस लागेको 3, यसको मतलब 10 र 3ले कति भयो 13। यसको मिनिङ के भयो, यो माथिको चित्रमा 13वटा ट्रायङ्गलहरू छन् जुन कि अप्सन बीमा छ। यसै प्रकारले अब हामी यो सेकेन्ड फिगरमा बेस हेर्नुहोस् त, 1 2 3 4 1 2 3 4 1 2 3 4, यो 4 बेस छ भने यहाँ पनि हामीले अब नम्बर यहाँ जस्तै कि 1 2 3 4 चारवटा बेस छ, त्यसैले यो चारवटा नम्बर 1 2 3 4 लेख्यो। अब यो लेखिसकेपछि फेरि अघि जस्तै 1 1लाई योसँग 2सँग एड गर्यो भने 1 र 2 कति 3, फेरि यो 3लाई 3सँग एड गर्यो भने कति हुन्छ 6, र 6लाई 4सँग एड गर्यो भने कति हुन्छ 10। अब यो सबैलाई टोटललाई काउन्ट गरौँ त, 10 र 6 16 19 20, यो 20 भइहाल्यो प्लस। अब फेरि अघि जस्तै पहिलोलाई क्यान्सल, दोस्रोलाई एस, तेस्रोलाई क्यान्सल, चौथोलाई एस। यसको मतलब यो 6 र 1 7, यसको मतलब 6 यो एस वाला र एउटा यो 1 7, यसको मतलब 20मा 7 जोड्दा कति भयो 27, अर्थात् यसमा 27 कहाँ छ, अप्सन सीमा छ। त्यसैले यसमा 27वटा ट्रायङ्गल छ। अब यो हजुरहरूको लागि यो फिगरमा कतिवटा ट्रायङ्गल छ यसो कमेन्टमा कमेन्ट गर्दै गर्नु। मलाई विश्वास छ हजुरहरूले बुझिसक्नु भयो होला। र यस्तै यस्तै टेक्निकल आइक्यू क्वेसनहरू तपाईँलाई चाहियो भने मेरो युट्युब च्यानल छ रञ्जित राउत आइक्यू टिचर, त्यहाँ गएर पनि सर्च गरेर हेर्न सक्नुहुन्छ, त्यहाँ भिडियोहरू अपलोड भएको छ। अनि त्यसपछि भौतिक क्लासको लागि, यदि भौतिक क्लासको लागि पनि तपाईँले क्लास लिन चाहनुहुन्छ भने वीरगञ्ज नजिक भएको महानगरपालिका वीरगञ्ज नजिक भएको साथीहरूले हाम्रो इन्स्टिट्युट, हाम्रो लोकसेवा इन्स्टिट्युटमा आएर तपाईँले भौतिक क्लास पनि लिन सक्नुहुन्छ। आइक्यूको राम्रो राम्रो टेक्निक, आइक्यू जीके लोकसेवाको विभिन्न तयारी यहाँ सञ्चालन हुन्छ, त्यसमा तपाईँहरू भाग लिएर हामीसँग सम्पर्क गरेर पढ्न सक्नुहुन्छ। हस्, धन्यवाद।